माथिबाट दुई तलाबाट फालिदिने जस्तो गरेको थियो। मैले हिजो गुहार गुहार माग्दा माग्दा पनि मैले सकिनँ।
12 बज्नु आँट्यो लगभग लगभग, तपाईँको फोन आएर मैले उठाइदिएँ।
मलाई सुरक्षा चाहियो, म मर्नु भएन, जानकारी गराएको छ। मलाई यति मान्छेले यसरी मार्यो भनेदेखि तपाईँलाई थाहा भएको छ। एकचोटि तपाईँको मिडियाकर्मी लिएर आएर एकचोटि अनुसन्धान गर्नुहोस्। यदि मेरो गल्ती छ भनेदेखि मेरो गल्तीको महसुस मैले गर्छु।
किन?
मलाई त अब मार्ने नै रहेछ, मलाई मारेर फाल्ने नै रहेछ भन्ने खालको डर त मान्नु पऱ्यो नि त सर, होइन? अनि तपाईँहरूसँग मैले अनि एकचोटि त मिडियालाई भन्छु, मैले मेरो गल्ती भए पनि नभए पनि। अनि मैले अस्ति मेरो छोरी बिमारी थियो, आमा बिमारी थियो, तिनैजना ज्वरोले ढलिरहेको छ पथरीमा, होइन? अनि मैले सर मलाई यत्रो दिन काम गरेँ, 10 दिनसम्म काम गरेँ, मलाई 1000 रुपियाँ त कमसेकम पैसा दिनु न, मसँग पैसा छैन भने। पैसा चाहिँ पछि लिला, अहिले जान हेरिराखेर आ भनेर भन्छ। अनि 1 रुपियाँ पैसा दिँदैन सर। अनि यस्तो यो सेक्युरिटी गार्ड खोलेर मान्छे फसाउने अनि विभिन्न भाइ बहिनीहरूलाई अनि यसरी हामीलाई दुःख दिइराख्यो भने त तपाईँहरूसँग सम्पर्क फोटोहरू मलाई कुटेको पिटेको फोटोहरू पठाइदिनुपर्छ भने म पठाइदिन्छु।
तपाईँको आमाको नाम के हो?
हामीले कमान्डरलाई यहाँ अब सेक्युरिटीको त कमान्डर हुँदो रहेछ नि त, होइन? अनि उहाँले पनि दिनु भएन। अनि एकजना भाइ 5जना अटोमा चढेर आउनुभयो। अनि अटोमा चढेर आएपछि चाहिँ त्यो मभन्दा म त भर्खर नयाँ लागेको सेक्युरिटीमा पनि, होइन? अनि उहाँहरूले चाहिँ अब के के गर्नुभएको थियो मलाई थाहा थिएन, मैले पैसा खाएको पनि छैन। अनि उहाँले चाहिँ मलाई 200 रुपियाँ तपाईँलाई दिन्छु, हामीलाई गेटबाट छिराइदिनु न तपाईँको साथीलाई भनेर म गेटैसम्म पुऱ्याउन गएँ। ठिकै छ, तपाईँहरूसँग पैसा छैन भने सर्वसाधारण मान्छे हो, म कुरा गर्छु नि त हाम्रो कमान्डर सरसँग भनेर जाँदाखेरि उहाँहरूले यस्तो मान्छेहरू छिराउन मिल्दैन भनेर उहाँले भनेपछि उहाँहरूले सबैजनाले 200को टिकट काटेर 5जनाले जानुभयो। अनि उहाँहरूले मलाई दिनुभएको
त्यो महोत्सवमा चाहिँ के को मेला लाग्छ र टिकट काट्नु पर्ने 200 को?
यो विभिन्न कलाकारहरू आदिवासी जनजाति आयोजना, म पनि यहाँ सेक्युरिटी गार्डको लागि आएको थिएँ। अनि मलाई पनि अब कम्पनीमा मैले इन्टरभ्यू दिँदाखेरि अनि यसो हेरेको कम्पनी त ठिकै रहेछ। त्यो चाहिँ कस्तो खालको मान्छे रहेछ भने मान्छेलाई सेलेरी नदिने, जहिले तडपाउने, अनि पैसाहरू यहाँबाट चाहिँ जति उठेको पैसाहरू उसले आफै राख्ने, उसलाई सेलेरी दिनुको लागि चाहिँ दायाँ बायाँ भन्ने, तैँले रक्सी खाएको छस्, सानोतिनो कमी।
होइन, अघि एउटा न्युज आएको थियो, कहिले यस्तो भएको घटना?
हिजो भएकोमा 2 दिन भयो, मैले कति तपाईँहरूलाई कन्ट्याक्ट गरेँ, अनि म एक्लै बसेँ।
ए बाबा, यता सुन्नु न, तपाईँले गल्ती गरेको भए त प्रहरीले लगेर हिरासतमा राख्नु पऱ्यो नि त, कोठामा राख्नु पाउँदैन, बन्द कोठामा कसै।
घर न। अनि मलाई के गरियो भने सर, अनि मलाई केसम्म गरियो भने म ढाँट्दिनँ, होइन, तपाईँलाई रेकर्ड गर्नु होला त्यहाँ पनि। अनि यो माथि अनि कोठामा माथि छतमा चढेँ, अनि दुई तिनजना उहाँको कमान्डरहरू आए, हामीलाई तालिम सिकाउनेहरू, होइन? अनि आएपछि अनि हात सिधा गर भनेर भन्यो। अनि मैले हात सिधा गरेँ, अनि लट्ठीले ठ्याक्कै हान्दिने। अनि मलाई बाहिरै कुटेर लिएर यहाँनिर त्यसरी गरेको क्या, बाहिरै कुटेको थियो। अनि त्यहाँबाट अब यो माथि छतमा यो घरपेटीले थाहा पाउँछ भनेर तल झर, हाम्रो सर हाम्रो अफिसबाट आउनुभएको छ, तल झर, त तल झर्नुहोस् भने आज राति नै तँलाई यहाँबाट फालिदिन्छौँ भन्ने खालको प्रश्नहरू गरिसकेपछि अनि म त डराएँ। अब मलाई त के लाग्यो भनेदेखि मेरो श्रीमती हुनुहुन्न, मेरो श्रीमती पहिला नै हामी डिभोर्स भइसकेको हो, हामी विदेशमै ल परेर मैले बिहे गरेर ल्याएको, आजभन्दा 4 वर्ष अगाडिको छोरी छ। मेरो गल्ती
प्रहरीलाई किन फोन गर्नु न त तपाईँले?
हामीसँग त्यस्तो कन्ट्याक्टै हुन पाउँदैन क्या, हामीले कन्ट्याक्टै गरेका छैनौँ।
प्रहरी कार्यालयमा के रहेछ कसो रहेछ म त्यहाँ बुझेर म तपाईँलाई नम्बर दिन्छु प्रहरीको, होइन? तपाईँले गल्ती गरेको छ भने त्यहाँ तपाईँले बन्द कोठामा राख्नु पाउँदैन, होइन?
हजुर,
त्यो त मूर्खाले मात्रै राख्ने हो। यदि हाम्रो देश नेपालमा कानुन छ भने तपाईँले गल्ती गरिरहेको भने पनि हिरासतमा प्रहरीकोमा हुनुपर्छ, होइन?
होइन, म यति जेलमा मैले मेरो गल्ती छ भने म जेलमा सडिएर बसौँला, मलाई ठिक छ, ठिकै छ नि त सर, होइन? तर मलाई मेरो झोला, मेरो लुगा लत्ता कपडा, मेरो पेन्टी सबै थुनेर माथि चाबी लगाएर राखिएको छ। अनि म यहाँ यसरी बसेको छु। अनि यस्तो तरिका त भएन नि त, तपाईँहरू आइदिएर यो कुरा बुझ्नु पर्यो।
कहाँनिर कुन होटलमा भन्नु त?
होटल छैन यहाँनिर, एउटा घरमा भाडामा लिएर राखेको छ।
भाडा कहाँनिर लु भन्नु त मलाई, कुन चाहिँ को नजिक हो भन्नु त मलाई?
यो एकदमै नेसनल यो अगाडिकै यो तपाईँको आदिवासी जनजाति समूहले लगाएको गेटको अगाडि नै त्यहीँ नै म यहाँ छु।
ए अघि पहिले नै गर्नु पर्थ्यो नि, त रात पऱ्यो र पनि म प्रयास गर्छु, होइन? यहाँ
होइन, हजुरलाई मैले दिउँसोदेखि कन्ट्याक्ट गरेको, अलिकति तपाईँ पनि काममा व्यस्त, कहिले कहाँ तेह्रथुम कता कता कुदिराख्नुहुन्छ, मलाई थाहा छ। तपाईँको
कतिजनालाई कोठामा राखेको छ भन्नु त ठ्याक्कै?
म चाहिँ एकजना छु, अरू चाहिँ अब कसो कसरी फकाएर लगेर ड्युटीमा गएका छन्, होइन? म चाहिँ अब एकजना मात्रै तेरो गल्ती भयो यस्तो भनेर मलाई मात्रै एकजनालाई मात्रै आरोप पीडित बनाइराखेर मलाई यसरी बसिरहेको छु। म चाहिँ
ए खाना त दिइरहेको छैन?
खानाको लागि चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब पकाएर खाने
नराटी भन्नु है, सत्य कुरा भन्नु है, मैले रेकर्ड गरिरहेको छु।
पकाएर खाने भनेको छ, खानाको लागि त्यस्तो केही पनि भनेको छैन। पकाएर जति खाए पनि भयो, खानाको लागि त्यस्तो गरेको छैन। तर आरोपित हुँदाखेरि चाहिँ अब म मात्रै एकजना मात्रै एउटा पीडित भएको कारणले गर्दा मेरो घरमा म पनि भाडामा बस्ने मान्छे, होइन?
एकछिन पक्नु, तपाईँलाई बाहिरबाट ढोका लगाएको छ कि तपाईँले भित्रबाट आफै चुकुल लाउनु भएको छ, यो भन्नु मलाई।
अब म यहाँ बाहिर यो ढोका मैले आफैले लक गरिनँ भनेदेखि चाहिँ मलाई डर लागेको छ। अस्ति पनि झन्डै माथिबाट फालिदिएको होइन। अनि मैले आफैले अहिले चाहिँ दिदीलाई पनि यहाँ घरबेटीलाई पनि यहाँ यतापट्टि भाडामा बस्ने दिदी लिमुने नै हुनुहुँदो रहेछ होइन तेह्रथुमको, उहाँलाई पनि मैले भने दिदी यस्तो यस्तो भयो, मेरो निलहरू घाउहरू यस्तो यस्तो मलाई यसरी कुटपिट भयो दिदी, मलाई डर लाग्छ म एक्लै बस्नु पनि, भरे मलाई माथिबाट छतबाट निक्लेर बा यो रक्सी खाएर मातेर भनेर फालिदिन्छ कि भनेर मैले आफैले अहिले चाहिँ लक लगाएर बसेको छु।
तपाईँ सत्य कुरा बोल्नु, म प्रहरी पठाइदिउँ त त्यहाँ।
अँ पठाइदिनु।
तपाईँ जाँड रक्सी त खानु भएको छैन नि अहिले, कि खानु भएको छ भन्नु त?
छैन छैन, केही पनि छैन।
त्यहाँनिर त्यो राख्ने मान्छेहरू बेला बेला कति कतिखेरमा आउँछन्
यी अब अघि 4 बजेको टाइममा एक टाइमको ड्युटी गएँ होइन,
होइन? त तपाईँले भेट्नु आउँछ आउँदैन उनीहरूले?
कोही पनि भेट्न आउँदैन। तेरो गल्ती भयो, तँ जाँड खाँदो रहेछ, रक्सी खाँदो रहेछ।
होइन, त्यहाँदेखि तपाईँ भाग्नु सक्नुहुन्न, त्यहाँदेखि भागेर त्यहाँ प्रहरीकोमा जानु न नजिकै।
यहाँबाट म जाँदाखेरि पनि त अनि मलाई यहाँ 2 लाखको तँलाई अभियोग लगाइदिन्छु भनेर भन्नुभएको छ यहाँको जुन आयोजकले नै।
त्यसरी धम्की दिएर हुँदैन, तपाईँ सिधै प्रहरीकोमा जान सक्नुहुन्छ त।
जान सक्छु त तपाईँलाई कन्ट्याक्ट गरेर जाउँ त?
केही फरक पर्दैन, त्यो त्यहाँ इलाकामा जाने हो।
अँ
मलाई अब यति यति दिन थुनामा राखेको थियो यो ठाउँमा, अब गल्ती भयो बरु यतै बरु चौकीमै मरौँला होइन।
अँ अँ
अनि यसरी मलाई बन्धकमा राखेर अनि पारामा धम्की त म जस्तो केही कानुन नजान्ने मान्छेले
होइन, म कसरी ज्यान बचाउने त अब? यहाँ हेर्नु न, भरे राति आएर उनीहरूले डाङ डाङ डुङ गरेर यत्रो हातको दाहिने हातको मेरो पहिला पनि सर हात भाँचिएको, त्यत्रो डन्ठी डन्ठीले हानेर राति अन्धकारमा बत्ती मारेर मलाई यसरी कुटेको छ, ढाडमा निल छ, टाउको फुटेको छ। म फोटो पनि तपाईँलाई सार्वजनिक गरिदिन्छु तपाईँको वाट्सएप नम्बर।
ल फोटो पनि गर्नु, प्रहरीलाई पनि देखाउनु। अहिले म पख्नु, म फोन राख्नु, म त्यहाँको प्रहरी
कसैको सहारा छैन, प्लिज सर आउनु न। भोलि र आजसम्म मलाई थुनेर आएको 2 दिन भयो, सेलेरी दिन्छु भनेर त्यो पनि दिएको छैन। घर जान्छु, मेरो आमा सबै छोरी बिमारी भएर सुतिरहेको छ, पैसा 1 रुपियाँ छैन, मलाई पैसा दिएन भन्दा पनि दिँदैन। अनि उल्टै यहाँनिर आरोप लगाएर तिमीहरूले टिकट ब्ल्याक गर्यौ भनेर मलाई हामीले यो महोत्सवमा हामीले टिकट थुन्यौँ भनेर हामीले थुनेर आएको छ सर, मलाई आरोप लागेको छ सर, आउनु न तपाईँ एकचोटि कुरा बुझिदिनु न। माथिपट्टिको घरमा हामीलाई रुममा थुनेर राखेको छ, त्यहीँ हामीलाई सेक्रेटरीलाई खाने भनेर बस्न लागेको थियो, त्यही ठाउँको अगाडिपट्टि म छु सर।
कतिजनालाई राखेको छ?
यहाँनिर केटीहरू केटाहरू आउँथ्यो, एउटा सुपरभाइजर भर्खर रिटायर आर्मी भनेर भनेको थियो, त्यसलाई केटीसँगको सम्बन्ध एउटालाई चाहिँ तेह्रथुम भगाइसक्यो होइन केटीलाई चाहिँ। अनि त्यो केटी 5-6 दिन काम पनि गरेन। अनि मैले सर तपाईँको यस्तो बानी राम्रो भएन, हामी केटा मान्छे केटासँगै सुत्ने हो, छोरी मान्छेसँग यसरी बस्नु मिल्दैन भनेर भन्दाखेरि मलाई उल्टै त मलाई बाठो हुन्छस् र भर्खर आएर अहिले मेरो कुरा सुन्नुपर्छ कि पर्दैन, तैँले मलाई खुट्टा ढोकेर माफी माग्नुपर्छ भनेर मलाई उल्टै थर्काएर मलाई आरोपमा फसाइदियो सर, तपाईँहरू आउनुपर्छ।
होइन, तपाईँले पनि गल्ती
त्यो केटीलाई भगाइसक्यो, तेह्रथुमको मेला छ अरे, यो सेक्युरिटी कम्पनी रहेछ होइन। अनि भगाइसक्यो त्यो केटीलाई चाहिँ, गइसक्यो बिहानै। त्यो माथि भेडेटारदेखि उतापट्टि के भन्छ अरे त्यो के खोला आउँछ अरे नि त होइन, नाव खोला कि के भन्ने, त्यो खोलादेखि उता तेह्रथुमतिर केटीलाई भगाइसक्यो। अनि म मात्रै यहाँ एक्लै छु। एउटा भर्खर आर्मीको रिटायर भएर कि पुलिसको रिटायर भएर जागिर खाएर बसेको सेक्युरिटीमा काम गरेको छ, हाम्रो कमान्डो भनेर भन्छ, सबैले रेस्पेक्ट गर्नु भनेर भन्छ, त्यही गरेर गरिरहेको छ सर।
गल्ती तपाईँले गल्ती गर्नुभयो होला नि त।
मैले केही पनि त्यस्तो गल्ती पनि गरेको छैन सर, मैले केही भनेको पनि छैन, केही बोलेको पनि छैन सर। एउटा गल्ती के भने हामीसँग नास्ता खाने पैसा भएन, हजारौँ मान्छेहरू छिर्थ्यो, हामीले 3जना मान्छेहरू 5जना बहिनीहरू आयो, अनि त्यो बहिनीहरूले हामी तपाईँलाई त चिन्छौँ त, हामीलाई 200 रुपियाँ टिकट छ भने मिलाएर पठाइदिनु भनेर मैले गेटसम्म लाँदाखेरि उहाँ जुन कमान्डर सरले पर्दैन यस्तो मान्छेहरू छिराउनु पर्दैन है भनेर भनेपछि उहाँहरू आफै टिकट काटेर जानुभयो। अनि कुन चाहिँ मान्छेले एउटा मान्छेले चाहिँ टिकट ब्ल्याक गरेको छ भनेर भन्नुभयो अरे, उहाँहरूले 200 रुपियाँ मलाई दिनुभएको थियो, त्यो पनि मलाई चाहिँदैन बहिनी, भोलि यहाँको मेरो जागिर जान्छ, मलाई पर्दैन बहिनी, त्यो तपाईँहरू नै फिर्ता लानु भनेर मैले उहाँहरू आफै 200को टिकट काटेर बस्नु भएको छ। तर अहिले मैले आरोप लागेर कोठाभित्र थुनिएर बसेको छु सर, आउनु होला जस्तो।
अनि प्रहरीहरू आएको छ कि छैन त्यहाँ?
कोही पनि प्रहरीहरू आएर पनि कुनै हामीलाई निरीक्षक भएको छैन। मलाई कुट्ने पिट्ने, मेरो दाहिने हात भाँचिएको थियो त्यसमा कुट्ने, मलाई निलै निल बनाउने, राति छत दुई तलाबाट फालिदिने जस्तो गरेको थियो। मैले हिजो गुहार गुहार माग्दा माग्दा पनि मैले सकिनँ। दिउँसोदेखि तपाईँलाई मैले कन्ट्याक्टको कन्ट्याक्टमै कन्ट्याक्टको कन्ट्याक्टमै रहेँ। म यहाँ यसरी थुनिएर बसिरहेको छु सर, तपाईँहरू कृपया एकचोटि आएर हेरिदिनुहोस्, यहाँको वातावरण बुझिदिनुहोस्। हामी जस्तो सर्वसाधारण मान्छे, केही नहुने जग्गा जमिन अर्काको भाडामा बसेको मान्छेलाई यसरी फसाएर बिगार्नलाई विभिन्न साइनहरू कागजहरू गराएको छ। सेक्रेटरी अफिसले पनि सेलेरी टाइममा दिएको छैन। मेरो घर जान्छु, मेरो छोरी बिमारी छ, आमा बिमारी छ भनेर ज्वरो आएर सबैजना ढलेको छ। 500 रुपियाँ पैसा दिनु न मेरो साउ भन्दा पनि नदिन सक्ने सेक्रेटरी हेड अफिसको मान्छे जुन हेडक्वार्टरबाट पनि उसले दिन सकेन। तपाईँ आएर यो कुराहरूलाई बुझिदिनु, मध्यनजर गरिदिनु होला। कस्तो हुन्छ, हामीले गल्तीको, मैले गल्ती गरेको छु भने मलाई गल्तीको सजाय दिनु होला, यदि उहाँहरूले गरेको छ भने मैले न्याय पाउनुपर्छ सर, तपाईँहरू आइदिनु होला कृपया।
सेक्युरिटी चाहिँ कुन कम्पनीमा गर्नुभएको थियो?
कम्पनी भनेर जब भनेर लेखेको छ ड्रेसमा चाहिँ, तर एकछिन काम चलाउको लागि ल्याउन चाहिँ 4-5 जना मान्छेहरू बाहिरबाट 500 दिन्छु, 1000 दिन्छु, 700 दिन्छु, आजको लागि बसिदेऊ न भनेर यसरी गरिराखेको रहेछ क्या यो मान्छेले चाहिँ। तर विभिन्न मान्छेहरू कम्पनीको भन्दा फाल्टो मान्छे ल्याउने, कहिले लुगा चोरेर लगिदिने, कहिले ड्रेस नै नहुने, अनि आजको लागि हाजिराको लागि लगाउन भनेर यस्तो खालको। अनि मलाई चाहिँ 2-3 लाखमा त फसाइदियो। म अब एउटा गरिब जस्तो मान्छे, मेरो सम्पत्ति पनि छैन, केही पनि छैन, मलाई 2-3 लाखमा यहाँको आयोजकले मलाई फसाइदियो भने त म कति गम्भीर रूपमा हुन्छ नि त म होइन। अब त्यही माथि मेरो बालाको छोरी पढिरहेको छ, त्यस कारणले गर्दाखेरि एकदमै तपाईँहरूसँग सम्पर्क नगरी चाहिँ यो कुराको लागि कहिले पनि सेटल नहुने रहेछ भनेर सरहरूलाई मैले एकदमै
अनि तपाईँले गल्ती गर्यो भने त प्रहरी हिरासतमा हुनुपर्ने, त्यहाँ कोठामा चाहिँ किन राखेको अरे?
मलाई थुनेर हेर्नु न सर, मलाई पुरै थुनेर यहाँनिर भित्र राखेर बाहिर निक्लेर यति चाहिँ। अनि त्यो हाम्रो सुपरभाइजर एउटा त्यो के भन्छ भर्खर आर्मीको रिटायर अरे, उसले चाहिँ केटीसँग बसे पनि हुने, अनि सँगै अस्ति पनि आएर 4-5 दिनसँग केटीहरूसँग, हामी त अब काम गर्ने मान्छे, म पनि भर्खरै आएको यो सेक्युरिटीमा कनेक्ट भएको होइन, अनि यहाँनिर चाहिँ तलै आएर उसँग सँगै गफ गर्ने बोल्ने वातावरण। अनि मैले चाहिँ रक्सी खाएर धेरै बोलेँ अरे, मातेर धेरै बोलेँ अरे, उसँग धेरै सम्पर्क कुराहरू गरेँ अरे भनेर चाहिँ अनि मलाई त्यस्तो आरोपहरू लगाइदिएको छ। मैले केही भनेको छैन, मैले भनेको ड्युटीमा यस्तो गर्नु हुँदैन, सबैजना जिम्मेवारी पालना गर्नुपर्छ, राम्रोसँगले मिलेर बस्नुपर्छ सर भनेर मैले।